सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने विषयमा निर्वाचन आयोगसँग परामर्श गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सिंहदरबारमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एउटै मितिमा गर्ने बारे आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। जवाफमा आयोगका पदाधिकारीले चुनावमा प्रत्यक्ष र समानुपातिकका लागि एउटै मतपत्रको प्रयोग गर्नु कानुनी व्यवस्था र दलीय सहमति भए एकैपटक निर्वाचन गर्न सकिने बताएका थिए।
दुईटै निर्वाचनको सन्दर्भमा प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन एकैचोटि गर्ने, फरक फरक गर्ने यस्ता विषयहरूमा छलफल भयो। वान ब्यालेट टु इलेक्सन गर्न सकिन्छ, त्यो एउटा विकल्प हो।
प्रधानमन्त्री देउवाले माघ 7 भित्र सबै निर्वाचन सम्पन्न गर्नुपर्ने अवस्थालाई ध्यान दिएर प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्न सके उत्तम हुने धारणा राख्नु भएको थियो। छलफलमा आयोग पदाधिकारीले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन कानुन फास्ट ट्र्याकबाट उपलब्ध गराउन आग्रह गरेका थिए। यस्तै निर्वाचन तयारीका लागि निर्वाचन मिति अनिवार्य रहेकोमा पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचन कानुन र क्षेत्र निर्धारणको प्रतिवेदन प्राप्त नगर्दा चुनावको तयारी अगाडि बढाउन सकेको छैन। संविधान संशोधन प्रक्रिया संसदमा अघि बढाउने विषयमा सत्तारूढ नेपाली कंग्रेस र आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाल बीच मतभेद देखिएको छ। कंग्रेसले पारित नभए पनि संशोधन विधेयक संसदमा निर्णयार्थ पेश गर्ने तयारी गरेपछि राजपा नेपालले पास नहुने अवस्थामा त्यसको औचित्य नभएको भन्दै असहमति जनाएको हो। कान्तिपुर समाचारसँग आज कुरा गर्दै कंग्रेस महामन्त्री शेखर कोइरालाले संसदमा विचाराधीन संशोधन विधेयक पास वा फेल जे भए पनि अघि बढाउने बताउनुभयो।
हो भने त्यसको लागि त समय चाहियो र मैले देख्दाखेरि चुनाव नजिकै आउँदैछ, एउटा सन्देश पनि जान्छ, पारित होस् नहोस् हामीले चाहिँ नि प्रस्ताव अगाडि सार्नुपर्छ भन्ने यो मेरो आफ्नो व्यक्तिगत भनाइ हो। यसले काङ्ग्रेसलाई फाइदा नै गर्छ, खास गरिकन 2 नम्बर प्रदेशमा जुन चुनाव हुँदै अहिले क्रममा छ।
तर राजपा नेपालका नेताहरू भने पारित नहुने भए विधेयक संसदमा नलैजान आग्रह गरेका छन्। कान्तिपुर समाचारसँगको कुराकानीमा राजपा नेपालका अध्यक्ष महन्त ठाकुरले पारित नहुने विधेयकले मधेसका समस्या समाधान नहुने बताउनुभयो।
बिना पास हुँदैमा यदि असफल हुन्छ भने त समस्या चाहिँ रहिरहन्छ र समस्या रहिरहन्छ भने कुनै पनि बेला विस्फोट हुन सक्छ र जबसम्म सम्बोधन हुँदैन मधेस सहज अवस्थामा आउँदैन। त्यसै कारण हामी प्रस्ताव आओस्, तर हामी चाहिँ त्यो पारित होस् भन्ने आशामा छौँ।